आफ्नै पार्टीका नेतालाई कुट्ने व्यक्ति पक्राउ गरेकोमा प्रहरीलाई धन्यवाद दिनुपर्नेमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताहरू पक्राउ परेका व्यक्ति छुटाउन लागि परेका छन्। केही साता अघि पार्टी कार्यालयमा भएको बैठकमा पार्टीका अर्का उपाध्यक्ष विक्रम पाण्डेको आलोचना गर्दा पाण्डे पक्षधरले पूर्व एआईजी समेत रहेका राप्रपा कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठमाथि हातपात गरेका थिए। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्षको ढोकैमा श्रेष्ठलाई ताकेर टाउकोमा मुक्का प्रहार भएको थियो। कुटपिटको उक्त घटना पार्टी उपाध्यक्ष विक्रम पाण्डेको प्रत्यक्ष निर्देशनमा भएको भन्दै डाक्टर ठाकुर मोहन श्रेष्ठले प्रहरीमा उजुरी दिएका थिए। उजुरीका आधारमा प्रहरीले बिहिबार कालीकोटको पलाता गाउँपालिका घर भई हाल काठमाडौँको निलोपुल बस्ने 31 वर्षीय निराजन बमलाई पक्राउ गरेको थियो। विक्रम पाण्डे निकट रहेका बमलाई प्रहरीले पक्राउ गरे लगत्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कुन्ती शाही लगायतका नेताहरू रिहाईको माग गर्दै प्रहरी कार्यालय पुगेका थिए। घटना सामान्य भएका कारण पक्राउ परेका बमलाई मुद्दा नचलाई रिहा गर्न उनीहरूले प्रहरीसँग आग्रह गरेको प्रहरी स्रोतले बताएको छ। प्रहरीलाई दबाब दिन बिहिबार महाराजगञ्ज पुगेका उनीहरूमध्ये केही नेताले शुक्रबार पनि बमको रिहाईको माग गर्दै प्रहरीलाई दबाब दिएको बुझिएको छ। उनीहरूमध्ये केहीले कुटिएका डाक्टर ठाकुर मोहन श्रेष्ठलाई उजुरी फिर्ता लिई मिल्न समेत दबाब दिइरहेका छन्। उजुरी फिर्ता नलिए भोलिका दिनमा डाक्टर ठाकुर मोहन श्रेष्ठलाई पार्टी राजनीतिबाटै किनारा लगाउने सम्मको चेतावनी दिएको बुझिएको छ। तर चेतावनीका बावजुद पनि डाक्टर श्रेष्ठ भने कुनै पनि हालतमा उजुरी फिर्ता नलिने अडानमा छन्। बिहिबार नियन्त्रणमा लिएर महाराजगञ्ज वृत्तमा राखिएका बममाथि प्रहरीले अनुसन्धान गरिरहेको छ भने घटनामा संलग्न रहेको आशंकामा अन्य केहीलाई पनि नियन्त्रणमा लिने प्रहरीको तयारी छ। तर पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान भइरहेकै बेलामा राप्रपाकै शीर्ष नेतृत्वले रिहाईका लागि दबाब दिएपछि प्रहरी समेत अन्यलमा परेको छ। प्रहरीले पक्राउ परेका व्यक्तिलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउने तयारी गरिरहेको बुझिएको छ। पक्राउ परेका व्यक्तिको रिहाईको पक्षमा रहेका राप्रपाका नेताहरूले भने घटना सामान्य भएको जिकिर गरिरहेका छन्। सामान्य घटनालाई पार्टीभित्रैबाट अपराधीकरण गर्न खोज्दा भोलिका दिनमा समस्या निम्तिन सक्ने उनीहरूको भनाइ छ। पक्राउ परेका व्यक्ति राप्रपा निकट विद्यार्थी संगठनका सदस्य सचिव हुन् भने उनी पार्टीमा विक्रम पाण्डेका अति निकट समेत मानिन्छन्। सो घटनामा मुछिएपछि राप्रपाको कार्य सम्पादन समितिको बैठकले भने बमलाई संगठनको सदस्य सचिवबाट 4 वर्षका लागि निलम्बन गर्ने यसअघि नै निर्णय गरिसकेको छ। सो घटनामा बमसहित सहायक महामन्त्री प्रेम बलायर र काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जबरालाई पनि निलम्बन गरिएको थियो। पार्टी अनुशासन विपरीतको गतिविधि गरेको निष्कर्षका साथ यसअघि पार्टीका वरिष्ठ उपाध्यक्ष मिश्र, महामन्त्री धवल शमशेर राणा सहितले बमलाई निलम्बन गर्ने कुरामा साथ भने दिएका थिए। तर अहिले पक्राउ परेपछि यो मुद्दालाई थप लम्ब्याउन नहुने पक्षमा उनीहरू देखिएका छन्।
पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक हिजोबाट बसिराखेको छ र भोलि पनि बस्नेछ। देशको समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा नवीन राप्रपा कार्ययोजनाको सन्दर्भमा व्यापक छलफलहरू भइराखेको छ र अहिले पछिल्लो समयमा समसामयिक राजनीतिक परिस्थिति र आन्दोलनको बारेमा कुरा राख्ने क्रम चलिराखेको छ र भोलि अरू सबै निष्कर्षहरू आउँछन्। जहाँसम्म तपाईँले त्यो झडपको कुरा भन्नुभयो, अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने कुराको खोजी नीति पनि भइराखेको छ। त्यो राजनीतिक र पदाधिकारीहरूको बिचको विवाद भन्दा पनि अलग ढङ्गले भएको हुनाले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ र बैठकले त्यसप्रति खेद व्यक्त गरेको छ। पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई, कार्य सम्पादन समितिको सदस्यलाई अप्रत्याशित रूपमा त्यो जुन आक्रमण भएको छ, सीसीटीभी फुटेज अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ। त्यो नितान्त त्यो आपराधिक घटना हो र त्यसमा कारबाही हुनुपर्छ भन्ने हाम्रो निर्णय भएको छ।
भनेको तपाईँहरूको पार्टीभित्र एकैछिन, तपाईँहरूको पार्टीभित्र समितिभित्र बैठक चल्दा चल्दै झडप हुन्छ।
आज त्यो बैठक होइन, बैठक सकिएपछि हामी खाना खान जाने क्रममा भएको कुरा हो र बैठकसँग सम्बन्धित विषय होइन।
बैठक चल्दा चल्दै त्यो बैठक चल्ने क्रममै।
अहिलेसम्म त्यो कुरा बाहिर आएको छैन, नभएको विषयलाई हामीले उठाउनु पर्ने होइन। बैठकभित्र त्यस प्रकारको विवाद भएको छैन। बैठकमा कुनै इस्युमा फरक फरक मतहरू त आउन सकिहाल्छ, त्यस प्रकारका छलफलहरू कुराकानीहरू भइराखेको छ, तर त्यस प्रकारका अप्रिय घटना हुनुपर्ने खालका केही कुराहरू भएको छैन।
त्यस्तै गरेर मिटर ब्याज, सहकारी, लघुवित्त बैंक तथा वित्तीय संस्थाका समस्यामा परेका ऋणी तथा बचतकर्ताहरूको समस्या समाधानका लागि भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उक्त समस्या तत्काल समाधान गर्न राप्रपाले सरकारको ध्यानाकर्षण गर्ने निर्णय गरेको छ। रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फिर्ताको व्यवस्थाका लागि कूटनैतिक पहल गर्न, युद्धका क्रममा ज्यान गुमाउन पुगेकाहरूको शव ल्याउन आवश्यक पहल गर्न तथा पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग राप्रपाले माग गर्दछ। दुग्ध किसान तथा उखु किसानको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानी पाउने व्यवस्था गर्न समेत सरकारको ध्यान आकर्षण गराउने निर्णय गरिएको छ। सुन तस्करीमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उनका छोरा जितेन्द्र पुनको संलग्नता सम्बन्धी भिडियो सञ्चार माध्यममा सार्वजनिक भएको विषयमा छानबिन गरी तत्काल कानुनी कारबाहीको प्रक्रिया अघि बढाउन राप्रपाले सरकारसँग माग गर्ने निर्णय गरेको छ। खालि संलग्नता कस कसको हो, कहिलेकाहीँ भनिएका नामहरू फरक पर्न सक्छ, कि भिडियो फुटेजहरू सार्वजनिक भइसकेको छ, त्यो अध्ययन गरेर त्यसमा संलग्नहरू भनेको पार्टीको कार्यकर्ताहरू रहेछन् भने बाहिरको भए त कानुनी कारबाहीको लागि उहाँले बाटो अगाडि बढाइसक्नु भएको छ, तर पार्टीभित्रको जिम्मेवार मानिसहरू कार्यकर्ताहरू रहेछन् भने अधिकतम भनेको अनुशासनको अधिकतम कारबाहीको सिफारिस गर्न भनिसकिएको हुनाले कारबाही हुने नहुने भन्ने त प्रश्नै भएन।
जस्तो यो प्रकरणमा चाहिँ वरिष्ठ नेता विक्रम पाण्डेज्यूको निर्देशनमा भएको घटना भएको भन्ने आरोप आइरहेछ। के कुटपिटमा संलग्नलाई मात्रै कारवाही हुन्छ कि त्यो निर्देशन दिनेलाई पनि कारवाही हुन सक्छ छानबिनबाट जे आउँछ?
त्यो छानबिनबाट जे आउँछ त्यसपछि हुन्छ। अहिले कुटपिटमा संलग्न मानिसहरूबाट सुरु हुन्छ, त्यसपछि अरू कुरा आइहाल्छ है। यति गर्नु
जस्तो अरू यहाँ प्रदेशको कुरा सरकारमा सहभागी नहुने कुरा गर्नुभएको छ, तर प्रदेशमा चाहिँ सहभागी हुन सक्ने सम्भावना अझै छ?
छैन। हामीले प्रदेश सरकारमा पनि सहभागी नहुने, केन्द्रमा पनि नहुने, तर प्रदेशमा हामीले कसैलाई समर्थन गर्नु पर्यो भने छलफल गरेर टुङ्ग्याउने भन्ने कुरा गरेका छौँ। हवस्,
भ्रष्टाचार गरेर आमाको रगत खानु सरह हो भन्ने भचार तपाईँले आफू यहीँ पनि लेखिराख्नु भएको छ। भ्रष्टाचारकै विषयमा भ्रष्टाचारकै विषय उठेको कारणले गर्दा तपाईँका पार्टी हिजो कुटिए, तपाईँका पार्टी कार्यकर्ताबाट भन्ने कुरा आइरहेछ। यो आइराख्दाखेरि चाहिँ जसरी आफ्नै नेता कार्यकर्ता कुटिराख्नु आफ्नै पार्टी कार्यालयमा चाहिँ यसले चाहिँ गलत सन्देश दिइरहेको छैन नेपाली समाजलाई?
पार्टी त्यो विषयसँग सम्बन्धित हो कि होइन भन्ने कुरा अनुसन्धानपछि टुङ्गो लाग्छ, तर पार्टीभित्र भएको घटनालाई हामीले अहिले प्रेस विज्ञप्ति मार्फत, निर्णय मार्फत पनि सार्वजनिक गरिराखेका छौँ। थप भन्नु पर्दैन, कोही पनि अनुशासनको कारबाहीबाट मुक्त हुँदैन र कसैले पनि छुट पाउँदैन है। हस्, धेरै धेरै हस्, सब साथीहरूलाई धेरै धेरै धन्यवाद है।